दर्शकवृन्द, यो खाना पछिको यो दोस्रो तथा अन्तिम श्रमदान हो, जहाँ खाना खाइसकेपछिको यो दोस्रो चरणको श्रमदानमा के कति काम भयो भन्ने अपडेटको लागि म तपाईँहरूलाई फेरि पनि उपस्थित भएको छु। जुन अघिल्लो भिडियोमा मैले देखाएको थिएँ, यो दुई लेयर थियो बाँकी, यो दुई लेयर पुरै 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 सकेर अहिले अन्तिम अवस्थामा रहेको छ र अन्तिम चरणमा रहेको छ। यो खानापछिको श्रमदान हो। अब लगभग लगभग सकिन आँटेको छ र यो माथिको जुन जाली छ, यो जालीमा ढुङ्गा भर्ने काम भइरहेको छ र अन्तिम चरणको जुन पहिलो तह छ, यो पहिलो तह पनि सकिसकेको छ। अब दोस्रो तलाको लागि माथि जुन यो जाली एकदम रेडी गरेर राखिएको छ, अब यो माथि चाहिँ ढुङ्गा भर्ने काम मात्र बाँकी रहेको छ। र अहिले म के जानकारी गराउन चाहन्छु भने अहिले नेपाली समयअनुसार 3:10को यो समय हो। आज यो श्रमदान चाहिँ यो प्रोटेक्सन वाल चाहिँ सक्ने भन्ने योजना रहेको छ र लगभग लगभग अब सकिने तर्खर रहेको छ, अन्तिम चरणमा रहेको छ। जुन अन्तिम बिन्दु यहाँ हो, म तपाईँहरूले त्यो पनि देखाउन चाहन्छु। र अहिले जुन यो अन्तिम बिन्दु हो, यहाँदेखि माथि चाहिँ पुरै हाम्रो यो गोलघरको एरिया पर्दछ र यो अन्तिम बिन्दु हो। यो अन्तिम बिन्दुमा पनि तपाईँको यति धेरै काम भइसकेको छ। यो पहिलो लेयर, त्यसपछि यो दोस्रो लेयर र यो तेस्रो लेयर, यो तेस्रो तह तेस्रो लेयरको लागि अब यो जालीहरू एकदम तयारी अवस्थामा रहेको छ र यो ढुङ्गा यहाँ थुपार्ने काम भइरहेको छ। अहिले जुन यो जेसिबी छ, यो जेसिबीले चाहिँ यहाँ थुपारेर चाहिँ यहाँ राखिदिने काम गर्दछ र श्रमदाताहरूले चाहिँ टिपेर यसलाई चाहिँ यो जालीमा लाउने काम भइरहेको छ। अब जुन यो अहिलेको म दृश्य देखाइरहेको छु, यो जाली खाली जाली छ। यो खाली जालीमा ढुङ्गा भरेपछि यो पूर्ण रूपमा सकिनेछ र आजको श्रमदान पनि यहीँ समाप्त हुनेछ। तर अब यसको लागि केही समय बाँकी रहेको छ, जुन माथिबाट चाहिँ अहिले जुन भर्दै भर्दै ल्याउँदै हुनुहुन्छ श्रमदाताहरूले, यो माथिबाट भर्दै भर्दै ल्याएर यहाँनिर यसको अन्तिम पोइन्ट रहनेछ। र जम्मा यो 3 तहको 1 2 3, यो दुई लेयरको सकिसकेको छ यी यतिको समयसम्म आइपुग्दाखेरि र अब यो 3 तहपछि यो सकिनेछ। यो श्रमदानको अन्तिम चरणको श्रमदान हो। अब केही समयमै यो सकिनेवाला छ। यहाँनिर ढुङ्गाहरू जति थुपारिएको छ, यो थुपारिएको ढुङ्गा चाहिँ पूर्ण रूपमा यो जाली खाली जाली छ। खाली जालीमा लगाइसकेपछि आजको लागि चाहिँ श्रमदान सकिनेछ। र यो बहुभाषिक पाठशालाको पछाडिपट्टिको जुन यो वाल प्रोटेक्सनको काम छ, यो काम चाहिँ पूर्ण रूपमा चाहिँ सकिनेछ। यो ठ्याक्कै यो गोलघरको पछाडिपट्टिको भाग हो। अहिले यहाँ यो जालीमा ढुङ्गा भर्ने काम भइरहेको छ। यो नै अन्तिम रहनेछ आजको लागि। यो पोइन्ट चाहिँ अन्तिम बिन्दु हो। यहाँदेखि उता चाहिँ छैन। फाउन्डेसन खनेर गइसकेको छ जेसिबीले, एउटा जेसिबीले र अर्को जेसिबीले चाहिँ माथि ढुङ्गा ओसार्ने काम गरिरहेको छ भने अब यो नै अन्तिम रहेको छ। र नेपाली समयअनुसार अहिले 3:10को जुन मैले भिडियो बनाइरहँदाखेरिको यो समय हो र यो समयमा श्रमदाताहरू चाहिँ खाना खाइसक्नु भएको छ र खाना खाइसकेपछिको यो दोस्रो चरणको श्रमदान हो। अब केही समयपछि नै यो सकिने तर्खर रहेको छ र यो खाली जाली छ। खाली जालीमा पूर्ण रूपमा चाहिँ यो ढुङ्गा भरिसकेपछि यो आजको लागि श्रमदान समाप्त हुनेछ भने बहुभाषिक पाठशालाको जुन यो पछाडिपट्टिको भाग छ, यो वाल प्रोटेक्सनको लागि आजको श्रमदान सँगसँगै वाल प्रोटेक्सनको जुन काम चाहिँ सकिनेछ। यसरी जेसिबीहरूले ढुङ्गा ओसार्ने काम भइरहेको छ। केही ट्र्याक्टरहरूले पनि यसमा साथ दिइरहेका छन्। दर्शकवृन्द, यो श्रमदानको अन्तिम पल रहेको छ। गोलघरको लागि प्रोटेक्सन वालको यहाँ दुईटा जेसिबीहरू चाहिँ अहिले आफ्नो नियमित काम गरिरहेको हामी देख्न सक्छौँ भने श्रमदाताहरूको पनि आज बाक्लो उपस्थिति थियो अघि बिहानसम्म। बिस्तारै बिस्तारै यो सकिने तर्खरमा रहेको छ र केही क्षणपछि यो सकिनेछ। त्यसपछि फेरि अर्को श्रमदानको लागि अर्को तयारी गरिनेछ भने अहिले यो लगभग यो नै अन्तिम रहनेछ श्रमदान, किनकि अहिले जुन यो बहुभाषिक पाठशालाको पछाडिपट्टिको वाल प्रोटेक्सनको लागि जुन यो श्रमदान कार्य भइरहेको छ र यो अन्तिम पनि रहनेछ र यति भइसकेपछि पक्कै पनि यो बहुभाषिक पाठशालाको जुन कम्पाउन्ड भत्किनबाट चाहिँ पूर्ण रूपले चाहिँ जोगिनेछ। त्यसको लागि यहाँनिर यो अहिले अलिकति यहाँ संरचना देखाइदिउँ र यो अहिले केही यसरी फाउन्डेसन बनाएको छ। यो चाहिँ खोलालाई बगाउनको लागि भने यहाँ माथिदेखि नै अहिले जुन बसिरहेको छ केही श्रमदाताहरू बसिरहनु भएको छ। माथि त्यो रातो रातो भएको पोइन्टदेखि नै यसरी कटाएर खोलाको धारलाई चाहिँ यहाँसम्म ल्याइएको छ भने पक्कै पनि यसले धेरै मात्रामा यो कटानलाई रोक्नेछ भन्ने हामी विश्वास गरेका छौँ र पक्कै पनि त्यो काम सफल हुनेछ। यसरी दिन प्रतिदिन धरानमा भए गरेका विकास निर्माणका योजनाहरू यसरी श्रमदान मार्फत र स्थानीय जनश्रमदान र केही सहयोगीदाताहरूको आर्थिक सहयोगमा यसरी विकास निर्माणहरू भइरहेको छ। दर्शकवृन्द, यो श्रमदानको आजको लागि चाहिँ यो अन्तिम दिन रहेको छ र आज सक्नको लागि चाहिँ एकदम जोडतोडका साथ लागि परिरहेका छन् श्रमदाताहरू, किनकि मध्याह्नको घाम अत्यन्तै छिपिँदो घाम छ, अत्यन्तै गर्मी पनि भइरहेको छ। हाम्रो मेयर साहब पनि यहाँनिर थप हौसला दिन चाहिँ जाँदै हुनुहुन्छ। अहिले उहाँहरू चाहिँ एकदमै जोस जाँगरका साथ काम गरिरहनु भएको छ। घाम अत्यन्तै लागिरहेको छ, धेरै तापक्रम छ, अत्यन्तै गर्मी भएको महसुस गरिरहेका छौँ। तैपनि यहाँनिर श्रमदाताहरूको यो उत्साहलाई हामी सदा सम्मान गर्नेछौँ, किनकि जब धरानमा श्रमदानको सुरुवात भयो, श्रम क्रान्तिको सुरुवात भयो, तबदेखि नै सुरुका दिनदेखि नै धेरै साथ र सहयोग गरिरहनु भएको छ श्रमदाताहरूले। अब यो केही समय मात्र बाँकी रहेको छ, केही मात्र बाँकी रहेको छ। धरान उपमहानगरपालिकाको आर्थिक सहयोग र मेयर हर्क साम्पाङको जुन परिकल्पनामा निर्माण गरिएको बहुभाषिक पाठशाला, जहाँ केही गोल घरको रूपमा पनि हामी चिन्ने गर्दछौँ, यो पारिपट्टिको हो। यो चाहिँ ऐतिहासिक रूपमा नेपालको इतिहासमा अनौठो तरिकाले पहिलोचोटि बनाइएको यो गोलघर हो, जहाँ नेपालमा लोप उन्मुख भएका भाषाहरूलाई संरक्षण गर्नका लागि र सम्वर्धन गर्नका लागि भनेर यो निर्माण गरिएको बहुभाषिक पाठशाला हो। र अब केही समयमै यो सञ्चालन हुने तर्खरमा पनि रहेको म यहाँहरूलाई जानकारी गराउँदछु। र अब यो अन्तिम चरणको अपडेट हो र फेरि पनि म सकिसकेपछिको अपडेट दिने नै छु भन्दै आजको भिडियोबाट अर्को भिडियोमा भेट्ने बाचा गर्दै मलाई पनि बिदा दिनुहोस्। नमस्कार। दर्शकवृन्द, अहिले यो पछिल्लो तथा अन्तिम अपडेट म तपाईँहरूलाई गराउन चाहन्छु र यो तारजाली चाहिँ पूर्ण रूपमा सकिसकेको छ। अहिले ठ्याक्कै नेपाली समयअनुसार दिउँसोको 4 बजेर 10 मिनटको यो भिडियो हो र 4:10 मा सकिसकेको छ र श्रमदानहरू पूर्ण रूपमा फर्किसकेपछिको यो भिडियो हो। र आज जति काम भयो सबै श्रमदाताहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र आज श्रमदानमा विशेष गरी आज विश्व श्रमिक दिवस अथवा मजदुर दिवस पनि रहेको छ र सोही मजदुर दिवसको अवसरमा आज धरानमा यो बहुभाषिक पाठशालाको कम्पाउन्डलाई जोगाउनका लागि भनेर श्रमदान कार्य भएको थियो र सकिसकेको छ। र अब यो पूर्ण रूपमा चाहिँ यहाँको काम चाहिँ सकिसकेको म जानकारी गराउन चाहन्छु। र योभन्दा अघिल्लो अपडेटमा मैले 3 बजेको अपडेट दिएको थिएँ र एकमुष्ट रूपमा म तपाईँहरूले यो अपडेट को लागि म जानकारी गराउन चाहन्छु। आजको श्रमदान लगायत यो अहिले बहुभाषिक पाठशाला पछाडिको कम्पाउन्डको श्रमदान कार्य चाहिँ अहिले चाहिँ सकिसकेको जानकारी गराउँछु। र हाम्रो भिडियोले कहाँदेखि हेर्दै हुनुहुन्छ र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला भन्दै आजको भिडियोबाट म लगायत मेरो सम्पूर्ण इन्टायर टिमलाई पनि बिदा दिनुहोस्। नमस्कार।